अघि केपी ओली आउनुभयो, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला जम्मैले। अब के लाग्छ भन्दाखेरि झापा जिल्लामा झापा युनिटी युथ क्लब भन्ने आयोजना गर्नुभएको खोल्नु भएको संस्थाले विश्व अपाङ्ग दिवसको पावन अवसरमा वृद्धहरूलाई सम्मान, अपाङ्ग भएको व्यक्तित्वहरूलाई व्हिलचेयर वितरण गर्नुभयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट अनि नेपाल सरकारको तर्फबाट धेरै धेरै धन्यवाद। ताली बजाउनु यार, प्रधानमन्त्रीज्यूले भन्नुभएको मजा आउँछ नि त यार। प्रधानमन्त्रीज्यूको सम्मानको लागि ताली बजाइदिनु न। अब केपी ओलीले गीत गाउनुभएछ, लैजाऊ घुमाउन मलाई ठमेल बजार, ट्याक्सी चलाउँदै लगाइदिउँला। केपी ओलीले गाउनुभएछ, लैजाऊ घुमाउन मलाई ठमेल बजारमा, के टल्लो परेर ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्दैन। लैजाऊ घुमाउन मलाई ठमेल बजारमा, ट्याक्सी चलाउँदै लगाइदिउँला चोको पियारो। धन्यवाद। अब पाला प्रचण्डजी, मुन्नी निश्चित रूपमा मुनि सम्पूर्ण मुनि उपस्थित हुनुभएको छ। मेरो आदरणीय दाई दिदीहरू आउनु भएको छ, मुनि धेरै खुसी लागेको छ। मुनि कार्यक्रम संयोजकज्यू धेरै राम्रो भएर हिँड्नु भएको छ। मुनि उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। कार्यक्रम संयोजकज्यू मुनि एकचोटि उता फर्केर नमस्ते गरिदिनुहुन्छ भन्ने आश गरेको छु मुनि। ओके, हामी माझमा भर्खरै मात्रै पूर्व सांसद, यस क्षेत्रका प्रतिनिधि सभा संविधान सभाका सदस्य हामी माझमा आइपुग्नु भएको छ दीपक कार्कीजी, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रा यस क्षेत्रका पूर्व सांसदजी हुनुहुन्छ, मेरो आदरणीय दाई, मेरो गुरु पनि भन्छु, धेरैवटा प्रोग्राममा हिँडेको छु। मुन्ने दीपकजी आउनुभयो, उहाँलाई एउटा मुनि गीत गाउन चाहन्छु। मुनि भन्छु आज मुनि मनका कुरा मुनि निश्चित रूपमा सुन्छौ भने तिमी मुनि जुनी जुनीसम्म तिमीले मुनि हुन्छु भने तिमी धन्यवाद अभिवादन। ताली बजाइदिनु दाइ। अहिले पुरै राजनीतिले यति भइरहेछ, देशमा नयाँ कानुन आएको छ, कानुनलाई हामीले स्वागत गर्नुपर्छ। दाइहरूले बनाएको कानुन एकचोटि त्यो कानुनलाई जम्मैले जोरदार ताली बजाइदिनु होला। तर पनि हाम्रो एउटा मात्रै सङ्कल्प के छ भने कञ्चनपुरको हकमा, कञ्चनपुरको जुन घटना बसेको छ, हाम्रै चेली हाम्रै छोरी निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। दाइ चाँडैभन्दा चाँडै त्यो पत्ता लागोस्, म तपाईँहरूमा हात जोडेर बिन्ती गर्न चाहन्छु। ओके, एउटा सायरी भन्छु, वावा चाहिन्छ, हुन्छ? हुन्छ। फुल भनी छुएको सिस्नो परेछ, फुल भनी छुएको सिस्नो परेछ, विष्णु भनी पुजेको बममा परेछ, रातभरि गर्लफ्रेन्ड भनेर कल गरेको गर्लफ्रेन्ड होइन उसको आमा परेछ। भगवान्सँग मोटरसाइकल मागे कार दिनुभयो, खै त वाह वाह खोइ त। भगवान्सँग मोटरसाइकल मागे कार दिनुभयो, भगवान्सँग एउटा फाइल मागेको भगवान्ले सिङ्गो घरै दिनुभयो, तर भगवान्ले मलाई अन्याय गर्नुभयो। मैले एउटी राम्री गर्लफ्रेन्ड मागेको भगवान्ले मलाई श्रीमती दिनुभयो। यही विषयमा यहाँ एक दुईवटा गीतको प्रसङ्गलाई जोड्छु। गीतले के भन्छ भने चिरचिरी चिरचिर चचरी लै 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 बुन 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 गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने रुमाल चिनाउँदेऊ। धेर भनेको 200 300 250 रुमालको दाम। केटीले के भन्छ, म मगाउँदै बाँकी छु तिम्रो छेउमा हकी छु, मेरो माया छ भने औँठी चिनाउँदेऊ। केटाले मागेको त 300को रुमाल, केटीले माग्यो 30,000को औँठी। त्यसरी मिलाएर लेख्नुपर्छ। केटीले भनेको छ, केटाले भनेको छ भुन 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 गर्दैमा आइपुगे तिम्रो छेउ, मेरो माया छ भने अलिकति बढाएर मगाउँदै भकी छु तिम्रो छेउमा हकी छु, मेरो माया छ भने ब्ल्याङ्केट किनिदेऊ, मेरो माया छ भने तौलिया किनिदेऊ। त्यतिले मात्रै पुगेन, मुख गनाउने भकी छु तिम्रो छेउमा हकी छु, मेरो माया छ भने कोलगेट किनिदेऊ भन्दा के बुझ्नु? मन पऱ्यो भने एकचोटि जोरदार ताली मेरो आदरणीय दाइ, दाइ एकचोटि दाइ दाजु हाम्रो प्रिय दाइ, दाइ दाइ एकचोटि तपाईँलाई उता फर्किदिनु होला, मेरो प्रिय दाइ एकचोटि उता देखाइदिनु होला, एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। कम्प्लिट लाग्छ, आँखा कमजोर भएर चस्मा आँखामा लाउने चिज हो, उहाँ।
धेरै हुनुहुन्छ। म पनि स्कुलको ट्यालेन्ट विद्यार्थी, यति ट्यालेन्ट, यति ट्यालेन्ट, यति ट्यालेन्ट, तर जहिले फेल, जहिले फेल। सरले मलाई क्वेसन सोध्नुहुन्छ, मैले एन्सर दिनुपर्ने। धरो धर्म दिपक दाइ ढाँटेको होइन। सरले मलाई क्वेसन सोध्नुहुन्छ, मैले एन्सर दिनुपर्ने। सरले मलाई क्वेसन सोध्नुभयो, ल भन, विज्ञानले आविष्कार गरेको रकेट, विज्ञानले आविष्कार गरेको एरोप्लेन, एरोप्लेन भन्दा रकेट किन छिटो पुगेको अरे? ए बाबा, पुच्छर नहलाइदिनु नपुगेर भयो त होइन। पृथ्वीनारायण शाहले काठमाडौँमा पहिलो पाइला टेक्ने बित्तिकै के गरेका थिए? पृथ्वीनारायण शाहले काठमाडौँमा पहिलो पाइला टेक्ने बित्तिकै के गर्छ? दोस्रो पाइला टेकेका थिए। रायोको सागमा भिटामिन ए पाइन्छ भने आफ्नो मकैमा के पाइन्छ? हेर्नु है त, राकेश कमेडीले क्वेसन सोधेको सरले। रायोको सागमा भिटामिन ए पाइन्छ भने आफ्नो मकैमा के पाइन्छ? अब रायोको सागमा भिटामिन ए पाएन भने आफ्ना र मकैमा के पाउनु? आफ्ना कोइया मकैमा कोइया। गुरुत्वाकर्षणको नियमअनुसार रुखमा फलेको फल माथि नगई किन तल झर्छ? अब खाने मान्छे जम्मै मुनि गयो भने थोरै माथि जान्छ होइन? आदरणीय मलाई एउटा दिदी, एक्सक्युज मी, मिल्ने मलाई एउटा कलेज माइक उपलब्ध गराइदिनु न, चाहिएको छ। कलेज माइक, एउटा कलेज माइक छैन रहेछ, कलेज माइक। ओके, एउटा आदरणीय दिपक दाई यहीँ हुनुहुन्छ। दिपक दाई, हजुरलाई मैले एउटा क्वेसन सोध्न चाहेँ, माइन्ड गर्नुहुन्न नि दाइ? एउटा क्वेसन सोध्छु, माइन्ड नगरिदिनु है। एकचोटि आदरणीय दिपक दाईले एउटा कलेजमा केही माइक उपलब्ध गराइदिनु होला, पूर्व माननीय सांसदजी हुनुहुन्छ। ओके, कसैले ओके एउटा क्वेसन सोध्छु दाइ होइन, त्यही भएर भन्दै पनि हुन्छ। एउटा सरकारी कुखुराले दिनमा दुईवटा अन्डा पार्छ भने हप्तामा कतिवटा पार्छ दाइ? सिम्पल क्वेसन आएन? कोही भन्न सक्नुहुन्छ एउटा सरकारी कुखुराले दिनमा दुईवटा अन्डा पार्छ भने हप्तामा कतिवटा पार्छ? आदरणीय दिदी कतिवटा पार्छ होला भनिदिनु, जनता जान्न चाहन्छ। थाहा छैन? थाहा छैन दिदी कतिवटा? आदरणीय दाई, मेरो प्रिय दाई, दाजु कतिवटा पार्छ? कसैले भन्नुहुन्छ भने हात उठाइदिनु होला। म भन्नु कतिवटा पार्छ? 11वटा। कसरी? आइतबार दुईवटा, सोमबार दुईवटा, चर्चा मङ्गलबार दुईवटा, बुधबार दुईवटा, आठवटा, बिहिबार दुईवटा, 10वटा, शुक्रबार हाफ छुट्टी एउटा, शनिबार फुल छुट्टी भएन 11वटा। अब यहाँ तपाईँको माझमा म यस्तो कलाकार बोलाउँछु, मेरो अन्तिम प्रस्तुति। अब टाइम छैन, धेरै ब्यान्ड हुनुहुन्छ। मेरो आदरणीय दाई धरानबाट यहाँ तपाईँहरूमा इन्जोय गराउन आउनु भएको छ। एकचोटि झापालीको तर्फबाट धरानीको लागि जोरदार ताली गरेर स्वागत गरिदिउँ। हामीले भरपुर मनोरञ्जन दिन हाम्रो दाईहरू हुनुहुन्छ। कता हुनुहुन्छ हौ? देख्दिनँ त, राखेको छैन। अब कता हुनुहुन्छ हौ? लुङ्गाहरू त्यसका बादे कता हो? ओके, अब म तपाईँको माझमा पारेलाई र भोक लागेलाई बोलाउँछु है त। मेरिया मैनी चोली चोली सन्चै हुनुहुन्छ नि होइन? म त हेर्नु तपाईँहरूको गाउँतिर रमाइलो गर्न आएको नि होइन? ओइ, हामीलाई त कस्तो भोक लागिरहेछ, भोक लागिरहेछ, पारे कता हिँडेको? मेरिया मैनी कता हिँड्नु र? त्यो युनिटी क्लब भन्ने रे, हामी वृद्धहरूलाई सम्मान गर्दैछ अरे नि त। हौ, के भन्छ दुसरे? हामीलाई सम्मान गर्ने हो। जम्मीलाई नि युनिटी क्लबले त अपाङ्ग भएको मानिसलाई व्हिलचेयर प्रदान पनि गर्दैछ नि त। अब त्यसो भए त म पनि मेरो नाति केटो सानैदेखि खुट्टा नचल्ने भएर बिरामी भएर बसेको बेला अब यसलाई पनि लगेर यो व्हिलचेयर वितरण गर्नुपर्छ, हो कि होइन? दाइ, आयोजकले भनेको छैन, तपाईँ किन भन्नु? तपाईँ बोल्नु न यार, आयोजकले भनेको अनि झर्ना मारिरहेको छ दाइले। ओके, अब तपाईँले माझमा माग्ने कुरा र तुर्ने कुरा, माग्ने कुराको क्यारिकेचर गर्छु। अनि तपाईँले माझमा अन्तिममा छोरीहरूलाई भन्छु, छोराहरू हुटिङ गरिदिनु होला, छोराहरू हुटिङ गर्छु, छोराहरू हुटिङ गरिदिनु होला। हुन्छ हुन्छ होइन? पहिले छोरीहरूलाई साइडी भन्छु है, अनि छोराहरू हुटिङ गरिदिनु। भन्दैमा कहिले नटिपिहाल त्यो चिचिना पनि हुनसक्छ, खोइ त हो। अब फुलको ढुङ्गा भन्दैमा कहिले नटिपिहाल त्यो चिचिना पनि हुनसक्छ। पल्सर भटभटे भन्दैमा झ्याप्प पछाडि नबसिहाल त्यो भाडामा ल्याएको पनि हुनसक्छ। कुनै केटीले आँखा झिम्कायो भन्दैमा त्यो केटी पछि नलाग त्यो केटीको आँखा झिमिक झिमिक गर्ने बानी पनि हुनसक्छ। छोटो छोटो विधिले हाल्दैमा कहिले पछि नलाग त्यसको घरमा दुईटा नानी पनि हुनसक्छ। भन्दै अब तपाईँको माझबाट बिदा माग्छु। यति धेरै हेरेर एकचोटि मेरो कला मनपर्छ भने जोरदार ताली बजाइदिनु होला। हामी कलाकारहरू तपाईँहरूको तालीको भोको हुन्छौँ। आज नै हाम्रो यस क्लबको अध्यक्षज्यूको गरिमामा उपस्थित भएको छ। गौरवको ताली दुई हात माथि उचालेर आदरणीय दाइलाई सम्मान गरिदिनु होला। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, बस्नेतज्यू आइदिनु भएको छ। यो भन्दै म यो माइक्रोफोन मेरो प्यारी दिदी तृष्णा रेग्मीलाई दिन चाहन्छु। दिदी, welcome to this.
Thank you so much भाइ। जोरदार ताली एकचोटि राकेशको लागि। Thank you so much.
जाने बेलामा एउटा सायरी भन्न बिर्सेछु दाइ। म न तपाईँको राख हुन्छ न मलको, न तपाईँको राख हुन्छ न मलको, संसारको कुरीतिलाई गर्छु पर्दाफास। त्यसैले त कलाकारलाई दिनु सके जोरदार ताली सबले। तपाईँको माझबाट बिदा माग्छु। नमस्ते, जय नेपाल, शुभरात्रि, शुभ दिन। Thank you, Jay unity youth club. Thank you.
Thank you so much भाइ। यो माइक चाहिँ नदिउँ भन्दै थिएँ, लगिहाल्यो लास्टमा भए पनि भाइले है। झापाली युनिटी युवा क्लब को यो फर्स्ट इभेन्ट झापाली युनिटी युवा क्लबमा एकदमै एनर्जेटिक युथ को यो टिमको कोअर्डिनेसन रहेको छ है। मलाई थाहा छ एकदम धेरै गौरादहकै लोकल महानुभावहरू हुनुहुन्छ यति बेला। सो त्यसको लागि चाहिँ यहाँहरूको ठुलो शुभकामना। भन्नुपर्दाखेरि चाहिँ आज बिहानदेखि नै हामी यहाँ छौँ। एकदमै फर्मल कार्यक्रम राम्रोसँगले सकायौँ। त्यस पछाडि एउटा छोटो।